आज कसरी बङ्गालले अन्त आफ्नो जमिनको कानुन लगाएर हामीलाई ल्यान्डलेस बनाउँदैछ? अहिले स्वतन्त्र भारतको जुन चाहिँ बङ्गाल छ नि, बङ्गालको अस्तित्व छ, त्योभन्दा पुरानो त हाम्रो यो जमिनमाथि इतिहास छ। अनि हामी हाम्रो बाजे पुर्खाले सिँचेको यो भूभागमा उसकै यो वर्तमान पिँढीलाई चाहिँ जमिनहीन बनाउने, भूमिहीन बनाउने, यो त भएन नि। अनि राजनीतिक दलको साथीहरूलाई बाध्यता होला यो कुरो स्वीकार्ने, घुमाई घुमाई यता बङ्गाउँदै उता बङ्गाउँदै होइन नि थाप्नुपर्छ भन्ने उनीहरूलाई बाध्यता होला। हामी जस्तो मान्छेलाई चाहिँ बाध्यता छैन। हामी चाहिँ बुझाउँछौँ यो कुरो। अनि हामी उनीहरूको विरुद्धमा होइन, हामी बङ्गाल सरकारको नीतिको विरुद्धमा, नेताको विरुद्धमा होइन। हामी यो कसै नेताले ठुस्सै नाक दुखाउने कामै छैन यहाँ। अस्ति मर्मा गएको हेर्नुहोस्, चित्त दुखाएछ, पुरा चित्त दुखाएछ, रुला रुला जस्तो गर्दै बोल्दै थियो को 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 सभासदहरू। किन चित्त दुखाउनु? हामी त बङ्गालको विरुद्धमा बोलेको, उसको विरुद्धमा त बोलेकै होइन हामी। यो नीति कार्यान्वयन गर्ने त बङ्गाल सरकार हो, यो नीति लागू गर्ने त बङ्गाल सरकार हो, जिटिए त होइन नि। जिटिएले गरेको काम होइन यो। यो बङ्गाल सरकारले कलकत्ताबाट के अरे सुरु गरेको काम हो। हामी जिटिएको विरुद्धमा छँदै छैनौँ। किन चित्त दुखाएको दुखाएको त्यही बुझ्दैन। हामी अनित दाजुको विरुद्धमा छँदै छैनौँ। बङ्गालको यो जुन चाहिँ नीति लागू गर्नु खोज्दैछ बङ्गाल सरकारले, भूमि सम्बन्धी हामी माथि नीति थोप्नु खोज्छ, हामी त्यो नीतिको विरुद्धमा हो। यो कुरो बुझ्नुपर्छ साथीहरूले, होइन त? अनि अब कुरा चाहिँ के आउँछ भने बङ्गाल सरकारले 86मा सरकारी प्रतिवेदनमा उसले नै लेखेको यो जमिन सिक्किमको हो भनेर, उसले नै लेखेको, हामीले लेखेको होइन। सिक्किमको जमिनमा बङ्गालको कानुन, यो भूमि सम्बन्धी कानुन कसरी लागू हुँदैछ, यो ठुलो प्रश्न हो। उसले यहाँको रैथानेलाई पछिल्लो एक शताब्दीभन्दा धेर, 100 सालभन्दा धेर समयदेखिको यहाँ बसोबासो गर्ने रैथानेले यहाँ मानव बस्ती बसाल्ने, यो बस्ती बसाल्ने रैथानेको समूहलाई कसरी उसले भूमिहीन भन्नु सक्छ र भूमिहीन भनेर चाहिँ उसले पट्टा दिनु खोज्दैछ भिखमा, भन्नुहोस् त। यो षड्यन्त्रको विरुद्धमा हो नि त। अनि जब 1835मा सिक्किमको दरबारसँग सन्धि गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले यो जमिन लिजमा लियो, हेर्नुहोस् है, लिजमा, किरायमा लिएको यो जमिन लिजमा लियो, लिएर लिज तिर्दै थियो। तर ब्रिटिसले त भारत छोडेर गयो, 1947मा भारत छोडेर गयो। सिक्किमले त्यति बेला यो जमिनलाई क्लेम गरेको मेरो जमिन फर्काइदियो भनेर। तर फेरि 1950मा सिक्किमको दरबारसँग नेहरूले भारत र सिक्किमको एउटा फेरि सन्धि गर्यो, होइन? यो जमिन सिक्किमको छ है त्यति बेलासम्ममा। त्यति बेला हामी सिक्किमिस छौँ, सिक्किमको जमिनमा बस्ने सिक्किमिस हुन्छ, त्यति बेला हामी सिक्किमिस छौँ। तर फेरि लगातार 1950मा चाहिँ के अरे सिक्किम र भारतको एउटा सन्धि हुन्छ। डोलले खान्थ्यो, ट्याक्स सबै आफू खायो, सरकारलाई अलिकति मात्रै दिन्थ्यो। अब त्यो इरेगुलरिटी थियो क्या त्यसमा, जमिदारको दबदबा थियो, सरकारको भन्दा धेर जमिनमाथि चाहिँ जमिदारको दबदबा थियो। त्यो जमिदारी प्रथालाई हटाउनुको निम्ति अनि जुन चाहिँ टेनेन्टहरू थियो, किसानहरू थियो, वास्तविक जमिनमा खटेर कमाइ गर्ने, त्यो किसानहरूलाई चाहिँ डाइरेक्ट बेनिफिट होस्, लाभ पुगोस् जमिनको मालिक हुनुको भनेर त्यो जमिदारी प्रथालाई हटाएर चाहिँ नयाँ टेनेन्सी ल्यायो, होइन? टेनेन्टहरूलाई, किसानहरूलाई सिधै जमिन दिने कानुन बनाएको थियो। त्यो जमिदारी प्रथालाई हटाउनुको लागि चाहिँ 1955को ल्यान्ड एक्विजिसन एक्ट ल्याएको थियो, बुझ्नुभयो त? तर यहाँ त जमिदारी प्रथा थिएन नि त दार्जिलिङमा त, यो त लिजको जमिन थियो, प्लान्टेसनको लागि लिएको, सिक्किमकोबाट लिएको जमिन थियो यो त। त्यो ल्यान्ड एक्विजिसन एक्ट चाहिँ लागू छैन, त्यति बेला थिएन, अहिले पनि हुनु हुँदैन वास्तवमा संविधानको आधारमा भन्नु भने। तर अस्ति बिएलआरओ साहबले के भन्यो, अधिवक्ताज्यूलाई थाहा छ, बङ्गालको 1955को ल्यान्ड एक्विजिसन एक्टको आधारमा तपाईँहरूलाई हामी जमिन कागज दिन्छु भनेको भनेन भन्नुहोस् त। त्यही कानुन त यहाँ लागू छैन। लडाइँ चाहिँ यहाँ छ, सङ्घर्ष चाहिँ यहाँ छ। अत यस्तो ठुलो संवैधानिक लडाइँमा जिटिएको एउटा सभासदले चाहिँ नाक दुखाउँदा हुन्छ भएन नि। यो कहाँ उसको यो समष्टिको लडाइँ हो? यो समष्टिको लडाइँ होइन नि, यो राजनीतिको लडाइँ होइन, राजनीतिक लडाइँ होइन नि, यो संवैधानिक अधिकारको सवाल छ यहाँ, हाम्रो अस्तित्व सङ्कटको सवाल छ यहाँ। त्यस कारणले गर्दा त्यो कानुन बङ्गालले यहाँ लागू गराएर त्यो कानुनको आधारमा हामीलाई पट्टा दिँदैछ भने हामीले भारत सरकार र बङ्गाल सरकार र सिक्किम सरकारलाई सोध्नु सक्नुपर्छ, यो जमिन बेटुङ्गोमा भइरहेछ, यो जमिनको साथसाथमा यहाँ स्थापित भएको समाज प्रताडित भइरहेछ, तपाईँ हामी प्रताडित भइरहेछौँ नि त, हामीलाई भूमिहीन बनाइँदैछ। सुनादामा आएर एउटा मान्छेले, बाहिरको मान्छेले आएर 12 साल एउटा रुम किरायमा लिन्छ, उसले कोर्टमा केस गर्छ, 12 साल पुगेपछि उसले आफ्नो बनाउँछ त्यो दोकान। हामी 150 सालदेखि बस्दै आएको त भूमिहीन कसरी भयो उसो भए? के यो न्याय हो?
न्याय त होइन। न्याय होइन भनेदेखि हामीले अन्यायको विरुद्धमा लड्ने हो कि अन्यायसँग झुक्ने हो, अन्यायको प्रचार गर्ने हो? हामीले होइन यो ठिकै हो भनिदिने हो? कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो? कुरा यो छ। अब अर्को कुरो के हो भने 75 सालसम्म हरेक साल 3 लाख रुपियाँ भारत सरकारले यो जमिनको लिज के अरे सिक्किमलाई दिन्थ्यो, होइन त? भनेपछि यो जमिन चाहिँ भारतले लिजमा लिएको थिएछ, जसरी ब्रिटिसमा लिएको थियो भन्ने बुझिन्छ नि त। 75 सालसम्म त थिँदै थिएन बङ्गालको, यो हुँदै भएन। बङ्गालको ल्यान्ड एक्विजिसन एक्ट त यहाँ लागू नै हुँदैन। उसको 56 को के अरे एमेन्ड गरेको कानुन, जमिनको कानुन पनि लागू नहुनु पर्ने हो। यो वकालत कसले गर्ने? तपाईँ हामीले नगरेर कसले गर्छ यो वकालत? यो प्रश्न तपाईँ हामीले नसोधेर भारत सरकारलाई कसले सोध्छ त? प्रश्न सोध्नु बिर्स्यौँ भने होइन, यिनीहरूले भनेको सबै कुरो हो हो भन्यौँ भने चाहिँ हामीलाई वास्तवमै ल्यान्डलेस बनाउँछ, हामीलाई वास्तवमै भूमिहीन बनाउने हो। हाम्रो त बोल्ने र उभिने ठाउँ छ नि त। हामीसँग संविधान छ, भारतको संविधान छ, कानुन छ, त्यतिले पुगेन भने अन्तर्राष्ट्रिय कानुन पनि छ। कसरी हुन्छ यो सब कुरो? तर हेर्नुहोस्, तपाईँ हामी बोल्यौँ न, होइन, तपाईँ हामीले घोडा टेक्यौँ भने चाहिँ हामी वास्तवमै ल्यान्डलेस हुन्छौँ। मैले बार बार भन्छु, सबै कानुनहरू बङ्गाल सरकारले बनाएको, इभन भारत सरकारले बनाएको कानुनहरू हाम्रो पक्षमा हुन्छ भन्ने छैन नि त। जब सरकारले बनाएको कानुन, सरकारले लागू गरेको कानुन चाहिँ हाम्रो अधिकारको विरुद्धमा हुन्छ, हाम्रो अस्तित्वको विरुद्धमा हुन्छ भने त्यति बेला के गर्ने त? सरकारले बनाएको हो भनेर मान्नै पर्ने बाध्यता छ कि हामी लड्ने हो? त्यति बेला त्यो कानुनको विरुद्धमा लड्ने हो नि त। त्यसलाई त आन्दोलन 76मा 75मा सिक्किम भारतमा विलय भयो, भारतमा मिल्यो, भारतको 22औं राज्य भएर पसेपछि यो जमिन त्यति बेला टुङ्गो लाउनु पर्ने हो नि त, होइन र? टुङ्गो लगाएन। अनि त्यसपछि के भयो भने 76 सालमा आन्दोलन नगरी हामीलाई डेभलपमेन्ट काउन्सिल, आन्दोलनै बिना हामीलाई काउन्सिल दिन्छ। षड्यन्त्र अहिलेदेखिको हो। यो जमिन एकदमै धेर प्राकृतिक सम्पदाले सम्पन्न जमिन भएको कारणले गर्दा, क्षेत्र भएको कारणले गर्दा बङ्गालले छोड्नु मान्दैन। यहाँ अडचन के हो त? बङ्गालले किन हामीलाई ल्यान्डलेस बनाउँदैछ भन्छ? अडचन चाहिँ तपाईँ हामी र तपाईँ हाम्रो इतिहास हो नि त। यो रिसोर्सलाई, यो प्राकृतिक सम्पदालाई उसले बेच्नु, लुट्नु पाउँदैन नि त। जबसम्म तपाईँ हामी यहाँनिर दरिलो खुट्टा टेकेर बस्छौँ, पाउँदैन नि त। अघि रिमिता बहिनीले भन्नुभयो कति रिसोर्स छ यहाँ, कति सम्पत्ति छ। हामी पो ओह्रालो मात्रै कुद्छौँ त, यहाँको सम्पत्ति देख्दै देख्दैन हाम्रोले। अन्त त्यो रिसोर्सलाई म्यानिपुलेट गर्नुको लागि, त्यो रिसोर्सलाई लुट्नुको लागि हरेक प्रकारको हत्कण्ड अपनाउँछ सरकारले। हामी त्यसको साथ हुने। अब यो बङ्गालको 1955 को के अरे ल्यान्ड एक्विजिसन एक्ट यहाँनिर लागू हुने सम्भावना छैन भनेदेखि संवैधानिक आधारहरूमा सरकारले अहिले लागू गरेको चाहिँ किन, त्यसैको आधारमा किन हामीले ल्यान्डलेस बनाउँदैछ भन्दा चाहिँ हामी राजनीतिक रूपले कमजोर छौँ नि त, बोलिदिने कोही छैन। यो दुई चारजना आवाजहरू उठेन नभयो, यो पालि नउठेको भए नि 1.5 महिना अगाडि तपाईँहरूको हातमा 5 डेसिमलको पट्टा हुन्थ्यो। यहाँ 3-4वटा आवाजले मात्रै हो यो रोकिएको। 1.5 महिना अगाडि नै तपाईँको हातमा यिनीहरूले पर्जा पट्टा थमाइसक्थ्यो, तपाईँलाई भूमिहीन बनाइसक्थ्यो। तर अलिक हामी अब छ नि त, पढे लेखा छ अहिले, पढा लेखा छ, कानुन बुझ्ने जेनेरेसन हो अहिलेको। बाँसघारी जस्तो जग्गाबाट रिमिता बहिनी जस्तो अधिवक्ताहरू निस्किँदैछ। एउटा गाउँमा एउटा दुईटा ज्ञानी मान्छे त छै छ नि त, जो चाहिँ निस्वार्थ छ, उसले गाउँको लागि सोच्छ, जमिनको लागि सोच्छ, यो ठाउँको लागि सोच्छ, त्यस्तो हरेक गाउँमा छ। अब त्यस्तो हरेक गाउँको आवाजहरू उठ्नु पर्यो। कसरी चाहिँ ल्यान्ड एक्विजिसन एक्ट यहाँनिर जबरजस्ती इम्प्लिमेन्ट गर्नु खोज्दैछ, त्यसको आधारमा कसरी हामीले ल्यान्डलेस बनाइँदैछ? हुँदैन। यो लिजको जमिन हो। ब्रिटिसले त, त्यत्रो शक्तिशाली ब्रिटिसले त त्यो गर्नु सकेन, कसरी बङ्गाल सरकारले गर्दैछ भन्दा चाहिँ कारण चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ अरे, हाम्रो राजनीति अहिले कमजोर छ, दरिलो राजनीतिक आवाजको कमी छ दार्जिलिङमा। हाम्रो दार्जिलिङमा फेसन छ एउटा अहिले सरकारसँग लबी अरे। के को लबी? तपाईँ हाम्रो आवाज बनेर कुनै नेता त्यहाँ जान्छ भने के को लबी? के को लबी भनेको चाहिँ खासमा नेपाली, खाँटी नेपाली भनेको चाहिँ चाप्लुसी भनेको, गएर सरकारको खुट्टा चाट्नु, मिलाउनु, पारा मिलाउनु, सरकारसँग टालिनु भनेको। किन लबी चाहिन्छ सङ्घर्ष गर्ने नेतालाई? तपाईँ हाम्रो अस्तित्वको लागि कुनै नेता लड्छ भने उसलाई लबी सबी चाहिँदैन। बस तपाईँले त्यो मान्छेले तपाईँहरूको वकालत गर्छ, तपाईँहरूको भविष्यको वकालत गर्छ। के को लबी चाहिन्छ? सरकारसँग मिल्नु रे। किन मिल्नु सरकारसँग? सरकारमा यहाँ आएर मिल्नु पर्यो त हामीसँग। सरकारसँग मिल्नु मिल्नु अरे किन? नमिल्दा चाहिँ के हुन्छ? सरकारको त उसको त उत्तरदायित्व हो नि। यहाँनिर म मेरो प्रशासन चलाउँछु भनेपछि सही प्रशासन चलाउनु त उसको त जिम्मेवारी हो। हामी किन खुट्टा चाट्नु जानु सरकारको? हेर्नुहोस्, नेतालाई मजबुरी होला, उसको सत्ता जान्छ, उसको के हुन्छ, उसको मजबुरी होला, उसको केस कहाँ छ हाइकोर्टमा, कुनै को मारेकोहरू के के गरेको, उसको मजबुरी होला। तपाईँ हामी त मजबुर छैनौँ नि त, हामी किन उसको मजबुरीमा मुछिनु त? पुरा गाउँ पुरा के अरे पहाडवासी किन मुछिनु त त्यो मजबुरीमा? ऊ एउटा व्यक्तिको मजबुरीमा हामीलाई के मतलब उसको मजबुरीसँग? उसको गल्तीहरूले गर्दा मजबुर भयो, यो गल्ती भएको स्थिति छ। अब फेरि यतै आउँछु म, बङ्गालको कुन चाहिँ चिज चाहिँ कुन चाहिँ खतियानमा थियो त यो जमिन भन्दा चाहिँ यो जमिन चाहिँ लिज खतियानमा थियो। उसले खुदैले त लिज तिर्दै थियो होइन, उसले खुदैले त यहाँको लिज के अरे सिक्किम सरकारलाई तिर्दै थियो। ऊ कसरी मालिक भयो? आज मालिक हुनु खोज्दैछ, अहिले मालिक भएको छैन है। तपाईँ यो जमिनको सरकार मालिक होइन, मालिक हुनु खोज्ने प्रयास हो यो सब चिज। अहिले अधिवक्ताले भन्नुहुन्छ रिज्युम गर्नु खोज्दैछ, कसरी चाहिँ आफ्नो हातमा लिनु खोज्दैछ, त्यो चाहिँ तपाईँको स्वीकृति बिना सम्भवै छैन। यहाँको रैथानेको स्वीकृति बिना सम्भव छैन। त्यो स्वीकृति चाहिँ कसरी ल्याउनु खोज्दैछ भन्दा चाहिँ एक गाउँमा हुन्छ नि त, छरपष्ट भएर बसेको पार्टीको क्याडरहरू हुन्छ, नभन्दा नभन्दा कुरा त निक्लि त हाल्छ, तपाईँले फकाउँदै होला नि त राम्रै हो भनेर। हौ त्यो माध्यमबाट चाहिँ तपाईँलाई राजी गराएर चाहिँ सर्वे गर्नु दिएपछि चाहिँ सरकारको हातमा टक्लक्क यो जमिन जान्छ। त्यहाँदेखि दिनु नदिनु एकपल्ट गएपछि सरकारको खुसी, तपाईँलाई दिँदा पनि भयो नदिँदा पनि भयो। दिँदाखेरि कस्तो तरिकाले दिन्छ त्यो सरकारको खुसी नि। यो विषयमा अझै स्पष्ट पार्नुहुन्छ अधिवक्ताहरूले। अहिले सर्वेको जुन चाहिँ प्रयास हुँदैछ यो प्रयास हो, यो प्रयास हो, सबै जमिन नाप्ने रे, नाप्नेको मात्रै कुरा अरे। नापेपछि त्यो पोको पारेर रिपोर्ट तल डिएमकोमा, डिएमबाट तल, त्यो भनेको तपाईँले स्वीकृति दिएको हो नि त, नाप लानुहोस् भनेको यो जमिन। सर्वे भनेको लानुहोस् भनेको नि, नाप्ने दिनु भनेको। उसले त आफ्नो खल्तीमा हाल्छ त्यो हिसाब किताब त सरकारको उसमा जान्छ जमिन त। अनि त्यति बेला सरकारलाई त्यहाँदेखि खै दिएन त दिएन त भन्दा ल्यान्डलेस भइसकेको हुन्छ आफू, त्यति बेला दिएन त त्यति बेला गुनासो गरेर हुन्छ। यो त राजनीतिक भाषण होइन, यो त राजनीतिक भाषण होइन। त्यस कारणले गर्दा यो जमिनमा बङ्गाल सरकारको संवैधानिक अधिकार छैन, जबरजस्ती स्थापित गर्ने कोसिस हुँदैछ राजनीतिक बल तल सबै लगाएर। यो कुरा स्पष्ट छ। अनि यो भन्छ नि त हाम्रो त पट्टा छैन कुनै के, पट्टा नभएर के गर्ने, हाम्रो इतिहास छ नि त। ऊ 12 साल एउटा कोठामा बसेर केस गर्दाखेरि उसको कोठै उसको हुन्छ, दोकानको कोठा। हाम्रो 12 सालको इतिहास हो, 150 सालको। कसले खेद्छ हामीलाई यहाँबाट? हाम्रो बाजेको पनि पट्टा थिएन त अन्त, थियो र पट्टा? खेदेन त बाजेलाई। कुन सरकारले भन्यो त्यो भूमिहीन हो त निक्लेर जा भनेर? गोर्खा हिल काउन्सिल थियो होइन, यो त गोर्खाहरूको हिल भनेर स्वीकार्नु कर लागेन। यो चाहिँ राजनीतिक इच्छा शक्तिको कुरा हो। पट्टा छैन लु खेदेर देखा त भन्ने चाहिँ राजनीतिक इच्छा शक्ति हो। भलै तपाईँले बङ्गाल सरकारको पट्टा नपाएर लोन नपाएको गुनासो होला, कुनै के केहरू होला, तर खेदेर देखाओस् त। यो चाहिँ मान्यताको कुरा हो। राजनीतिमा, राजनीतिक सङ्घर्षमा त व्यक्तिगत मान्यता त सबैभन्दा ठुलो कुरा हो। यहुदीहरूको देशै थिएन त, यो विश्वको मानचित्रमा यहुदीहरूको देशै थिएन, ज्युजहरूको देशै थिएन, छरेर बसेको थियो। कोही के अरे जर्मनीमा, कोही ब्रिटेनमा, कोही अमेरिकामा यहुदीहरू छरपष्टै भएर दुनियाँभरि बसेको थियो। तर हरेक यहुदीहरूको मनमा एउटा मान्यता चाहिँ थियो, यो इजरायलको भूमि चाहिँ हाम्रो हो, त्यो बाइबलमा लेखेको छ, प्रमिस ल्यान्ड हो भन्थ्यो कि यिनीहरूले। त्यो मान्यता चाहिँ यिनीहरूले मुटुमा बोकेर हिँडेको थियो नि त। त्यही मान्यता बोकेर चाहिँ लास्टमा दोस्रो विश्वयुद्धको बादमा इजरायल आफ्नो देश बनाइ छोड्यो त्यो यहुदीहरूले। इजरायल देश बनाएन, इजरायल त देशै थिएन। हाम्रो कसरी अलग राज्य बनिँदैन, हामी कसरी बङ्गालदेखि छुट्टिँदैनौँ? त्यो मान्यता चाहिँ हरेक गोर्खाहरूको मनमा हुनु पर्यो नि त। यहुदीहरूले त देश बनायो, एउटा राज्यको मात्रै कुरा छ यहाँ त। त्यसमा पनि हाम्रोहरू फेरि सरकारसँग लबी गर्ने भन्छ, मार्छ सरकारले भन्छ, नेताले मार्छ भन्छ। के हो मार्छ, किन मार्छ बित्थामा? मान्यताको कुरो हो, मैले भन्दैछु त। पट्टा छैन तपाईँ हामीसँग, बङ्गालले दिएन, किनभने उसले सक्दैन, सक्दैन, दिन पनि सक्दैन, अधिकारै थिएन उसँग। ब्रिटिसले दिएन, ब्रिटिससँग पनि अधिकार थिएन त्यो। ऊ खुदै त लिजी थियो यहाँनिर, लिज लिएर बसेको मान्छे उनीहरू खुदै त। सिक्किमले दिएको भए सक्थ्यो पट्टा, राजाले सक्थ्यो, दिएन, राजाले त्यतिकै छोड्यो। अब को लड्ने त यो विषयमा भन्दा? तपाईँ हामी लड्ने कि झुक्ने हो? त्यही सङ्घर्षको क्रममा त हामी यहाँ आज छौँ त। अहिले त भोटहरू पनि छैन, फेरि भोट भए पो यिनीहरू अब चाप्लुस गर्न आएकै भन्नु पनि सुहाउँथ्यो। अहिले त सुनसान छ, छापचुप छ। अहिले ठुल्ठुलो जनसभाहरू भएको छैन, त्यसको मतलब भोट होइन भनेको नि त। त्यस कारणले गर्दा मनमा तपाईँले जे राजनीतिक मान्यता राख्नुहुन्छ त्यो चाहिँ दरिलो हुनुपर्छ। तपाईँलाई लाग्छ कि यो जमिनको म हो, मेरो बाजे पुर्खादेखिको म बसेर आएको, कसैले हटाउन सक्दैन, त्यो मान्यताले चाहिँ तपाईँलाई लड्ने हिम्मत दिन्छ। जसरी यहुदीहरूलाई लड्ने हिम्मत दियो नि, कोही जर्मनीमा बसेर लड्यो, कोही ब्रिटेनमा बसेर लड्यो, कोही के अरे स्विजरल्यान्डमा बसेर लड्यो, कसैले कता बसेर लड्यो, छरपष्टै भएर बसेको यहुदीहरूले देश बनाइ छोड्यो। हेर्नु त आफ्नो थिँदै थिएन त। त्यो केले गर्दा भन्दैछ? मान्यताले गर्दा भन्दैछु। त्यो मान्यता तपाईँ हामीमा कति छ त्यसले तय गर्छ क्या। तपाईँमा त्यो कमजोर छ राजनीतिक इच्छा शक्ति भने तपाईँ ल्यान्डलेस, तपाईँ एक दिन बनाइ छोड्छ तपाईँलाई। होइन कि होइन भनेर सरकारसँग जुझ्नु, सरकारी कानुनसँग जुझ्नु भयो भने सरकारले कहिले पनि सक्दैन बनाउनु, कहिले पनि सक्दैन सरकारले। अन्त संवैधानिक आधारहरू पनि छ, सरकारकै कानुनकै हिसाबले भन्नु हो भने सरकारले यहाँनिर जाली काम गर्दैछ, किन मान्नु हामीले? के मैले आज यहाँ आएर अनित थापा दाजुको विरुद्धमा ठुलो प्रचार गरेको छु र? के मैले सभासदलाई गाली गरेर गरिनँ नि त। यो अभियान जुन चाहिँ चलेको छ हाम्रो, यो अभियान भनेको चाहिँ हेर्नुहोस्, बङ्गाल सरकारले जुन नीति हामीमाथि थोप्ने कोसिस गर्दैछ, भूमिहीन बनाउने षड्यन्त्र, त्यसको विरुद्धमा सुरु गरिएको अभियान हो यो। अनित थापा दाजुको अनुयायीहरूले, अनित थापा दाजुको समर्थकहरूले बुझ्नुपर्छ। अब मर्मामा गएर के बोलेको माथि सौरिनीतिर ठहरै भएछ सभासदहरू। हामीले उसलाई भनेको हुँदैन, अनित थापालाई पनि भनेको होइन, हामीले भनेको सरकारी नीतिलाई भनेको, हामीले ममता ब्यानर्जीलाई पनि भनेको होइन, हामीले नीतिलाई नै भनेको, नीतिलाई नै तोकेर नै भनेको हामीले यो गलत हो भनेर। नेताहरू पो फिटिफिटी पर्छ। लु तल बङ्गालको नेताहरू फिटिफिटी परेको भए पनि त ऐ बुझ्नुहुन्थ्यो। म एकदमै अन्यलमा छु, हाम्रै नेताहरू फिटिफिटी पर्छ, उसको लेना न देना। त्यस कारणले गर्दा राजनीतिक पूर्वाधारहरू त्यागेर बाँसघारीले पनि सोच्नुपर्छ, पुरा मार्केट सोप ग्राम पञ्चायतले सोच्नुपर्छ। एउटा कुरो बाँसघारीमा म भन्न चाहन्छु, मार्गेस्टोप ग्राम पञ्चायतभरिमा 11-12 वार्डमा यो गाउँ चाहिँ सबैभन्दा सचेत गाउँ रहेछ। यो चाहिँ मलाई खुसी लाग्यो। आइसोलेट छ, टाढो छ, तल छ भनेर नसोच्दा हुन्छ क्या हो, चेतनाको कुरो हो नि, कहीँ पनि फुल्नु सक्छ चेतना भनेको। अदुवा भए पो माटो राम्रो चाहिन्छ, फर्सी भए पो यस्तो चाहिन्छ भन्नु। चेतना चाहिँ जस्तै ठाउँमा पनि फस्टाउनु सक्छ। यो बाँसघारी चाहिँ महाराष्ट्र ग्राम पञ्चायतको सबैभन्दा सचेत ठाउँ हो राजनीतिक दृष्टिकोणले भने चाहिँ आज बुझेँ नि। अब अरू वार्डहरूको हेरौँ न, कहिले कहिले यो चर्चा हुँदो रहेछ उनीहरूको आँगनमा। त्यस कारणले गर्दा हेर्नुहोस्, बङ्गाल सरकारलाई कुनै अधिकार छैन यो प्रकारको नीति यहाँनिर कार्यान्वयन गर्ने, लागू गराउने। यो खास कुरा हो, यो जमिन उसको होइन। अनि यो जमिनको विषयमा भारत सरकारले छिट्टै निर्णय लिनुपर्छ। हामीलाई यहाँ लथालिङ्गै बनाउने षड्यन्त्र हुँदैछ। दुई चारवटा नेतालाई हातमा राखेर तपाईँ हाम्रो यो अहिले हिँड्दै गरेको यो पूजातिर रहरलाग्दो उमेरमा हुर्किँदै गरेका नानीहरूको भविष्यको सवाल छ यहाँ। यो गाउँको दुई चारजना मान्छेले भुँडी फुट्टिन्जेल पैसा खाएर, कमिसन खाएर मजाले मौजमस्ती गरे, यो त्यो स्तरको राजनीति होइन। यो हामीले गरेको सङ्घर्ष त्यो स्तरको होइन, हामीले बढ्दै गरेको नानीहरूलाई हेरेर गरेको सङ्घर्ष हो यो। बुझ्नु पर्यो उहाँहरूले पनि। बङ्गाल सरकारलाई अधिकार एक छैन, दुई छैन, तीन छैन, यो भूमि सम्बन्धमा यति ठुलो निर्णय लिने होइन। अनि भारत सरकारले पनि चाँडैभन्दा चाँडै यो भूमि चाहिँ टुङ्गो लाउनुपर्छ, किनभने हामी यहाँको रैथानेहरू आपत परिसक्यौँ, सङ्घर्ष यहीँ सुरु हुन्छ। अनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु अर्को कुरा, हामीले यो सम्बन्धमा यो जमिनको वास्तवमा संवैधानिक अधिकारी चाहिँ को हो भन्दा चाहिँ गभर्नर, गभर्नरदेखि माथिको प्रेसिडेन्ट अफ इन्डिया, भारतको राष्ट्रपतिले निर्णय लिनुपर्छ। अब यो भूमिको संवैधानिक इतिहास अनुसार यो भूमि चाहिँ तपाईँको पार्सियली एक्सक्लुडेड एरिया हो। पार्सियली एक्सक्लुडेड एरिया चाहिँ कसले हेर्छ भन्दा चाहिँ प्रधानमन्त्रीको पनि केही लाग्दैन। यो चाहिँ यो जमिनको चाहिँ कर्ता धर्ता भनेको चाहिँ भारतको राष्ट्रपति हो। राष्ट्रपतिलाई पत्रचार भइसकेको छ हाम्रो पक्षबाट। यहाँनिर त सिएमले नै धलिमली गरिसक्यो त, अन्त पिएमको त केही नलाग्ने ठाउँमा सिएमले नै धलिमली गरिसक्यो। त्यो चाहिँ के हो भने हामी राजनीतिक रूपले अहिले कमजोर छौँ, दरिलो आवाज छैन, दरिलो नेता छैन दार्जिलिङमा, कसैले चित्त नदुखाउँदा हुन्छ। दरिलो नेता भइदिएन, दरिलो राजनीतिक दल भइदिएन, त्यस कारणले गर्दा यस्तो भयो, नत्र बोल्थेन। घिसिङज्यूको पालामा यस्तो भएको के हुन्थ्यो होला, राइफडा लाउँथेन भन्नुहोस् त। तर भइदिएन, के हो त्यस्तो आवाज भइदिएन। त्यस्तो आवाज नभइदिँदाखेरि तपाईँ हाम्रो अस्तित्वमाथि यो सङ्कट आइपरेको। त्यस कारणले गर्दा तपाईँहरू अन्यलमा पर्ने कामै छैन। यो हामीलाई भूमिहीन बनाउने षड्यन्त्र हो।
होइन, ल्यान्डलेस पट्टा दिने षड्यन्त्र हो। त्यसको आधार हो जुन स्किम अन्तर्गत गर्दैछ, यो पट्टा दिने कोसिस गर्दैछ, ल्यान्ड रिज्युम गर्दैछ, जमिन आफ्नो हातमा लिँदैछ सरकारले। सबैहरूको आधारमा भनेको हामीलाई चाहिँ भूमिहीन बनाउने षड्यन्त्र हुँदैछ।